नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी ट्रिगोनोमेट्रिक इक्वेसनका बारेमा पढ्नेछौँ। सो ट्रिगोनोमेट्रिक इक्वेसन भन्नाले जस्तो कि हामी अहिलेसम्म अल्जेब्रिक इक्वेसन सल्भ गर्थ्यौँ, जसमा like find the value of x भनेर सोधेको रहन्थ्यो भने हामी x को भ्यालु पत्ता लगाउँथ्यौँ। भने दुईटा इक्वेसन्सहरू गिभन छन् र दुईटा भेरिएबल छन् भने हामी ती दुवैको भ्यालु पत्ता लगाउँथ्यौँ। सो त्यो थियो हाम्रो अल्जेब्रिक इक्वेसन। तर ट्रिगोनोमेट्रिक इक्वेसनमा सेम प्रकारको इक्वेसन तर ट्रिगोनोमेट्रिक रेसियोजहरूमा लेखिएको रहन्छ। हामी सबभन्दा पहिला डेफिनेसन पढौँ कि इक्वेसन भनेको के हुन्छ। A statement of equality between two expressions is called an equation. त्यो बेसिक डेफिनेसन नै छ। ओके, अब हामी एक्जाम्पल ल्याउँ कि ट्रिगोनोमेट्रीमा केही इक्वेसन्सहरू हुन्छन् भने केही आइडेन्टिटिजहरू हुन्छन्। आइडेन्टिटी भन्दाखेरि केही फर्मुलाजहरू हुन्छन् वा सिम्पली भन्नुपर्दा यस्तो प्रकारको लाइक स्टेटमेन्ट्सहरू जुन कि कुनै पनि भ्यालु राखौँ हामी ए को, त्यो ट्रु नै हुन्छन्। सो त्यस्तो प्रकारको लाइक स्टेटमेन्ट्सहरूलाई हामी आइडेन्टिटी भन्छौँ भने यस्तो प्रकारको स्टेटमेन्ट जसको हामी एउटा मात्रै वा दुईटा वा तिनटा केही पर्टिकुलर भ्यालुजहरूको लागि मात्रै त्यो करेक्ट हुन्छ, त्यो सही हुन्छ, त्यस्तो प्रकारको स्टेटमेन्टलाई हामी इक्वेसन भन्छौँ। जस्तो कि हामी हेरौँ कि यहाँ अरेन्ज कलरमा जति पनि लाइक दुईटा लेखिएको छ स्टेटमेन्ट्सहरू, ती दुवै इक्वेसन्सहरू हुन्। ती दुवैलाई हामी सल्भ गर्न सक्छौँ र यी दुवै इक्वेसन मात्रै केही भ्यालुजको लागि ट्रु छन्। ओके, जस्तो कि हाम्रो फर्स्ट इक्वेसन छ 2 into sine A multiplied by cosine A is equal to 1। यो कुनै एउटा दुईटा वा चारटा यस्तो भ्यालुजको लागि मात्रै ट्रु हुन्छ भने cos square A minus sine square A is equal to 1, यो पनि कुनै एक दुईटा भ्यालुको लागि मात्रै ट्रु हुन्छ। तर हाम्रो जुन ग्रिनमा इक्वेसन छ हेरौँ कति सानो फरक छ। हाम्रो 2 sine A into cosine A is equal to 1 हुन्छ भने त्यो इक्वेसन भइहाल्यो, भने 2 sine A into cosine A is equal to sine 2A हुन्छ भने यो एउटा आइडेन्टिटी छ। यो कुनै पनि भ्यालु अफ ए को लागि ट्रु छ। यो आइडेन्टिटी भन्दाखेरि हामी सिम्पली फर्मुला भन्छौँ। यस्तो फर्मुला हामीले पढेको छौँ। यो फर्मुला छ हाम्रो साइन 2A को, र यहाँ हामीले कुनै पनि भ्यालु राखौँ ए को, त्यसको लागि यो ट्रु हुनेछ। तर इक्वेसनमा तपाईँ कुनै पनि भ्यालु राख्नु त्यो ट्रु हुने छैन। जस्तो कि मानौँ यो आइडेन्टिटी एक्चुअली एउटा भ्यालुको लागि ट्रु छ, तर मैले यहाँ मानौँ 30 डिग्री राखेँ, हेरौँ ट्रु छ कि छैन। सो म ए को लागि 30 डिग्री राख्छु भने साइन 30 हुन्छ, हामी यहाँ साइडमा चेक नै गरौँ। सो साइन 30 हुन्छ हाफ 1/2, भने कोसाइन 30 हुन्छ √3/2। This whole thing is multiplied by 2। अब हामी हेरौँ कि यो 2 2 काटियो एउटा भने आन्सर आउँछ हाम्रो √3/2, तर हाम्रो आरएचएसमा 1 छ, यो त ट्रु भएन। सो 30 को लागि यो पक्कै पनि ट्रु छैन। त्यस्तै हामी अर्को यहाँ लाइक इक्वेसन ल्याउँ। यहाँ हामी कुनै एउटा भ्यालु राखौँ पर्टिकुलर, मानौँ यहाँ मैले भ्यालु राख्न चाहन्छु, फेरि 30 डिग्री नै राखौँ, चेक गरौँ। सो कस स्क्वेयर ए को मिनिङ हुन्छ 1 by actually √3/2 को होल स्क्वेयर। म ए को ठाउँमा 30 राखेँ भने यो हुन्छ √3/2 को होल स्क्वेयर, जुन कि हुन्छ 3/4। सो हामी लेखौँ यहाँ 3/4 भने साइन स्क्वेयर ए को भ्यालु राखौँ फेरि यहाँ 30 राखेर। सो साइन स्क्वेयर ए को हुन्छ 1/2 को स्क्वेयर, सो 1/4। ओके, अब यसलाई हामी सल्भ गर्छौँ भने यो आउँछ हाम्रो 3 - 1 2/4 वा 1/2, जुन कि फेरि हाम्रो आरएचएससँग इक्वल छैन। यसको मिनिङ भयो कि 30ले यस इक्वेसनलाई सेटिस्फाई गर्दैन। तर तपाईँ भन्नुहुन्छ कि ओके सेम कुरा हामी अर्को लिएर किन चेक गर्दैनौँ, हामी यी दुवैमा पनि राखेर हेरौँ कि यी दुवैमा कुनै पनि भ्यालु राखेर चेक लाइक करेक्ट हुन्छ कि हुँदैन। हामी हेरौँ कि पहिलो आइडेन्टिटीमा हामी यदि कुनै पनि भ्यालु राखौँ, ल 30 राखेका थियौँ, सो 30 नै राखेर चेक गरौँ। सो हामी निकालेछौँ, हाम्रो लेफ्ट ह्यान्ड साइड यहाँ छ √3/2, राइट ह्यान्ड साइड हेरौँ कति आउँछ। सो 30 डिग्री राखेका थियौँ, सो साइन 2A हुन्छ sine 2 into 30, sine 60 degrees, र साइन 60 डिग्री कति हुन्छ √3/2, करेक्ट। हुनसक्छ यो तपाईँ भन्नुहुन्छ कि एउटा मात्रै 30 को लागि कहीँ यो ट्रु छ भने हामी कुनै पनि जेनरल भ्यालु राखौँ, ल 45 डिग्री राखौँ। सो यहाँ हामी राख्छौँ 45 डिग्रिज भने यो हुन्छ twice of sine of 45 कति हुन्छ 1 by square root 2 multiplied by like cosine of 45 कति हुन्छ त्यो पनि 1 by square root 2। So अब हामी मल्टिप्लाई गर्छौँ भने यी दुवै मल्टिप्लाई भएर 1/2 बन्छन् र 1/2 र 2 काटिन्छ भने 1 आउँछ हाम्रो। ओके, सो यहाँ 1 आयो भने हाम्रो जुन राइट ह्यान्ड साइड छ यहाँ पनि राखौँ अब। सो साइन 2 इन्टु 45 हुन्छ साइन 90 र साइन 90 को भ्यालु 1 नै आउँछ। सो यहाँ जुन पनि भ्यालु राखेँ तपाईँ केही पनि राख्नुहोस् यहाँ, त्यो करेक्ट नै हुनेछ, किनभने यो एउटा फर्मुला छ वा आइडेन्टिटी छ, यो प्रुभड छ, यो सही छ। तर माथिको इक्वेसनमा हामी यसले भर्खर अब हेर्न पनि सक्छौँ कि 45ले यो सेटिस्फाई हुन सक्छ। 45ले सेटिस्फाई हुन्छ भने कुनै अर्को भ्यालुजले पनि सेटिस्फाई होला। ओके, सो यस्तो दुई तिनवटा भ्यालुको लागि मात्रै सेटिस्फाई हुन्छ भने त्यसलाई हामी इक्वेसन भन्छौँ।
भने सबै भ्यालुको लागि ट्रु छ भने त्यसलाई हामी आइडेन्टिटी भन्छौँ वा सिम्पली फर्मुला भन्छौँ। त्यस्तै अब हामी यसमा पनि चेक गर्न सक्छौँ। यहाँ अब हेरौँ कि तलको आइडेन्टिटीमा म कुनै पनि भ्यालु राखौँ त्यसले फरक पर्दैन। म sin 30, sin 45, sin 60 जुन भ्यालु हामीलाई थाहा छन्, लाइक कुनै पनि राखे हुन्छ तर यी भ्यालु हामीलाई थाहा छन्। सो मानौ यहाँ म 60 राखेँ, सो cos square 60 कति हुन्छ, लाइक cos 60 को भ्यालु हुन्छ हाफ र हाफको स्क्वायर 1/4, सो 1/4। भने sin square 60 को भ्यालु हुन्छ, लाइक sin 60 को भ्यालु हुन्छ √3/2, सो √3/2 को स्क्वायर 3/4, सो प्लस 3/4। अब हेरौँ 3 + 1 4, 4/4 1, यो सधैँ ट्रु छ। ओके, यहाँ 60 को लागि ट्रु छ। तपाईँ 90 राख्नुहोस्, 100 राख्नुहोस्, 105 राख्नुहोस्, तपाईँ क्यालकुलेटरमा जति पनि पोसिबल कम्बिनेसन्सहरू हुन सक्छ तपाईँ यसै पनि ट्राई गर्नुहोस्, यो इक्वेसन सबैको लागि ट्रु हुनेछ। त्यस कारणले हाम्रो जुन यहाँ ग्रिन इक्वेसन्सहरू छन् वा एक्चुअली म इक्वेसन भनिरहेको छु, ग्रिन स्टेटमेन्ट्सहरू छन्, यिनलाई हामी आइडेन्टिटी भन्छौँ भने अरेन्जलाई हामी इक्वेसन्स भन्छौँ। र हामी यस्ता प्रकारका इक्वेसन्सहरूलाई सल्भ गर्ने मेथड के हुन्छ, हामी कसरी सल्भ गर्छौँ भने यी इक्वेसन्सहरू कहाँ कहाँ सेटिस्फाई हुन सक्छन् ती कुराको बारेमा नेक्स्ट भिडियोजमा कुरा गर्नेछौँ। तर त्यसभन्दा पहिला हामी एउटा सानो रिमाइन्डरको रूपमा फेरि बुझौँ कि हाम्रा ट्रिगोनोमेट्रिक रेसियोजहरू कुन कुन क्वाड्रेन्टमा कुन कुन रेसियो पोजिटिभ हुन्छ। ओके, सो हामी यहाँ हेरौँ, हामी यहाँ क्वाड्रेन्ट बनाऊँ। सो हाम्रो यो एक्सिस भयो, यो भयो एक्स एक्सिस भयो, यो भयो वाइ एक्सिस। ओके, अब हामी यहाँ हेरौँ कि हाम्रो जुन फर्स्ट क्वाड्रेन्ट हुन्छ, हामी एक्स एक्सिसको एन्टी क्लकवाइज डाइरेक्सनमा जान्छौँ भने हाम्रो फर्स्ट क्वाड्रेन्ट यो आउँछ। सो यस फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छन्, साइन कस ट्यान सबै, यहाँ कुनै लेख्नु नै पर्दैन। तर सेकेन्ड क्वाड्रेन्टमा हाम्रो मात्रै साइन पोजिटिभ हुन्छ। ओके, यहाँ मात्रै साइन पोजिटिभ हुन्छ भने थर्ड क्वाड्रेन्टमा ट्यान पोजिटिभ हुन्छ भने फोर्थ क्वाड्रेन्टमा कोसाइन पोजिटिभ हुन्छ वा कस पोजिटिभ हुन्छ। हामी हेरौँ कि यहाँ अल पोजिटिभ हुन्छ भने हामी अल लेख्न सक्छौँ। ओके, अब हामी हेरौँ कि यी सबै जुन क्वाड्रेन्ट्सहरू छन्, मानौँ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभ छ भने बाँकी दुवै ट्यान्जेन्ट र कोसाइन र यिनीहरूसँग एसोसिएटेड रेसिप्रोकल जुन रेसियोजहरू हुन्छन्, कट र कोट्याजेन्ट र सेकेन्ड, यी दुवै यहाँ नेगेटिभ हुन्छन्। भने हाम्रो थर्ड क्वाड्रेन्टमा ट्यान पोजिटिभ छ भने साइन र बाँकी दुवै जुन छन् कस, यी दुवैका भ्याल्युजहरू नेगेटिभ हुन्छन्। ओके, सो हामीले यो कुरा ध्यान राख्नुपर्ने कि यो धेरै इम्पोर्टेन्ट हुनेछ। तपाईँलाई जुन पनि नेमोनिक याद छ, जुन पनि कुरा तपाईँ याद गर्न सक्नुहुन्छ कि एस्टेक पनि याद गर्न सक्नुहुन्छ, एस्टेक। सो एस्टेकमा ए हुन्छ हाम्रो फर्स्ट क्वाड्रेन्ट, एस हुन्छ हाम्रो सेकेन्ड क्वाड्रेन्ट, टी ट्यान्जेन्ट हुन्छ हाम्रो थर्ड क्वाड्रेन्टमा पोजिटिभ भने सी कोसाइन हुन्छ फोर्थ क्वाड्रेन्टमा पोजिटिभ। यो कुरा हामीलाई ध्यान राख्नुपर्ने र मात्रै क्वाड्रेन्ट बुझेर हुँदैन, हामीलाई नम्बर्स पनि याद राख्नुपर्ने। मानौ हामीलाई कुनै साइनको भ्याल्यु आयो र यहाँ भने लाइक सोधिएको छ कि find the values of this equation between 0 to 360 degrees. So 0 to 360 डिग्रिजमा हामी हेरौँ कि सबै रेसियोज दुईचोटि ट्रु छन्, दुईचोटि पोजिटिभ छन् वा दुईचोटि नेगेटिभ छन्, हामी त्यो पनि भन्न सक्छौँ। हामी हेरौँ कि हाम्रो फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ छन् भने एउटा एउटा गरेर सबै साइन कस ट्यान एउटा एउटा गरेर तिनटै क्वाड्रेन्टमा पोजिटिभ छन् भने दुई ठाउँमा नेगेटिभ पनि छन्। साइन हाम्रो थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा नेगेटिभ छ पक्कै पनि, किन यहाँ यो माथिको जुन हाम्रो फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ छ त्यसकारण दुवैमा नेगेटिभ छ बाँकी दुवैमा। त्यस्तै कोसाइन हाम्रो फर्स्ट र फोर्थमा पोजिटिभ छ भने बाँकी दुईटामा नेगेटिभ छ भने ट्यान्जेन्ट हाम्रो फर्स्ट र थर्डमा पोजिटिभ छ भने सेकेन्ड र फोर्थमा नेगेटिभ छ। सो यहाँ दुईटा सल्युसन हुन सक्छन् हरेक फर्मुलाको। त्यस कारणले साइनको निकाल्नु पर्यो भने हामी के गर्छौँ, हामी एउटा भ्यालु निकाल्छौँ र अर्को भ्यालुमा के गरिदिन्छौँ, 180 माइनस त्यो एङ्गल। सो मानौ यहाँ हाम्रो इक्वेसन थियो, यो इक्वेसन साइनको कतिको लागि सेटिस्फाई थियो, 45 को लागि सेटिस्फाई थियो भने सेम इक्वेसनलाई हामी लेख्न सक्छौँ कि यो 45 को लागि सेटिस्फाइड छ भने अर्को हामी लेख्न सक्छौँ होला कि यो 135 को लागि पनि सेटिस्फाई हुन्छ, तर एक्चुअलीमा यो सेटिस्फाई हुँदैन 135 को लागि। भने म इक्जाम्पल दिएँ एउटा। सो हामी एउटा एन्सर खोज्छौँ भने अर्को पनि हामीलाई खोज्नै पर्छ कि कहाँ सेटिस्फाइड हुन्छ। सो सेकेन्ड क्वाड्रेन्टमा खोज्नु छ भने 180 माइनस गर्छौँ हामी, जस्तो कि म यहाँ लेखि नै दिउँ, याद रहोस्। सो 180 माइनस मानौ थेटा एङ्गल छ भने यहाँ त्यति एङ्गल गर्छु खोज्नको लागि, यो साइनको लागि मात्रै फेरि। भने थर्ड क्वाड्रेन्टमा खोज्नु छ भने म यहाँ 180 प्लस थेटा गर्छु, यो ट्यानको लागि गर्छु म। भने कोसाइन जुन कि फर्स्ट र फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, सो पहिलो क्वाड्रेन्टमा खोजिसकेपछि चौथो क्वाड्रेन्टमा खोज्नको लागि म 360 माइनस थेटा गर्छु।
ओके, यसको लागि अब कोसाइनको लागि फेरि अलि स्ट्रेन्ज फर्मुला छ, तर सबै जेन्युइन छ। तपाईँ हेर्नु कि मानौ यो थेटा एङ्गल यसरी बनेको छ भने यो सेम एङ्गल साइनमा बन्यो, लाइक सेम ठाउँमा बन्नुपर्छ भने यता हाम्रो हेरौँ कि सेम एङ्गल यता आउँछ भने सेम एङ्गल हाम्रो थेटा यता आउँछ, 180 प्लस थेटा भने माथिको हुन्छ भने 80 माइनस थेटा भने सेम एङ्गल हाम्रो यता आउँछ, यो हुन्छ 360 माइनस थेटा। ओके, सो यिनीहरू यसरी पिरियोडिक फङ्सन भएको कारणले डिफरेन्ट ठाउँहरूमा करेक्ट छन्। र एक्चुअली जिरोदेखि लिएर 360सम्म मात्रै होइन, यो मानौ लाइक जेनरल खोज्नुपर्ने हामीलाई कि 360 होइन 1080 डिग्रीसम्म कति भ्यालुजमा ट्रु छन् भने यस्तो जेनरल फर्मुला हामी नेक्स्ट इयरमा पढ्नेछौँ, क्लास इलेभेनमा पढ्नेछौँ। अहिलेको लागि हामी यति मात्रै बुझौँ कि जिरोदेखि 360सम्म कसरी खोज्छौँ। ओके, यसका साथै अब हामी जति बुझ्नुपर्ने कुरा थियो त्यति बुझिसकेछौँ। अब हामी नेक्स्ट भिडियोदेखि इक्जाम्पल स्टार्ट गरौँ।